नेपाली साहित्यमा कथाकारका रूपमा प्रतिष्ठित व्यक्तित्व सनत रेग्मीको जन्म बुबा गोपाल शर्मा रेग्मी र आमा लीला देवीका ज्येष्ठ सुपुत्रका रूपमा 2004 सालमा पश्चिम नेपालको गगनगञ्ज बाँकेमा भएको हो। 2017 सालमा कथा प्रकाशनबाट लेखन यात्रा थालेका उनले कथालाई नै मूल विधाका रूपमा अङ्गीकार गरेका छन्। उनी विगत 56 वर्षदेखि कथा लेखनमा साधनारत छन्। उनका कथामा स्थानीय रङ, जीवनशैली, आम नेपाली नागरिकका कथा व्यथाको जीवन्त प्रस्तुति पाइन्छ। नेपाली कथामा मानक छाप स्थापित गरेका उनले फुटकर निबन्ध, कविता र संस्मरण पनि लेखेका छन्। साहित्य, राजनीति र समाजसेवालाई समान्तर ढङ्गबाट अघि बढाउन सक्षम रेग्मीले राजनीतिलाई आस्था र साहित्यलाई अभिरुचि ठान्दछन्। उनी नेपाल प्रज्ञा प्रतिष्ठान लगायत विभिन्न साहित्यिक, सामाजिक, सांस्कृतिक सङ्घ संस्थाहरूमा आबद्ध भएर कार्य गरेका छन्। उनका प्रकाशित कृतिहरू मातृत्वको चित्कार, बन्द कोठाको सहर, लक्ष्मनियाको गौना, समय सत्य, सनत रेग्मीका प्रतिनिधि कथाहरू, सनत रेग्मी सृजन सन्दर्भ, स्मृति दंश र अन्य कथा सङ्ग्रह लगायत उनले विभिन्न पत्र पत्रिका र पुस्तकहरूको सम्पादन समेत गरेका छन्। उनकै नेतृत्वमा सद्भावको सहर नेपालगञ्ज पनि प्रकाशित भएको छ। साहित्यिक सामाजिक क्षेत्रमा उनले गरेको योगदानको कदर स्वरूप मैनाली कथा पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार लगायत रेग्मीले क्षेत्रीय तथा राष्ट्रिय स्तरका दर्जनौं पुरस्कार र मान सम्मानहरूबाट पुरस्कृत, सम्मानित र अभिनन्दित भएका छन्। नेपाली कथा जगतमा आफ्नो पृथक पहिचान बनाएर कथा लेखन गरिरहेका उनको समाज अध्ययन र साहित्यिक सक्रियता नयाँ पुस्ताका लागि अनुकरणीय छ। जीवन अनि जगतका कथाहरू लेखिरह्यो, जीवन अनि जगतका कथाहरू लेखिरह्यो, नदेखिएका भई मान्छेका व्यथाहरू खोलिरह्यो, नदेखिएका भई मान्छेका व्यथाहरू खोलिरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार तथा कथाकार सनत रेग्मी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले साहित्यको सुरुवात हिन्दी कथा लेखेर गर्नुभएको थियो। यहाँको साहित्यिक यात्रा सुरुवातदेखि यहाँसम्म आइपुग्दाको छोटकरीमा केही बताइदिनुहोस् न।
अनि म पहिला केटाकेटीदेखि नै मलाई साहित्यमा अलि बढी अभिरुचि थियो। बाल साहित्य धेरै पढ्थेँ अनि बाल साहित्यको प्रभावमा मैले अलिअलि हिन्दीमा कथा लेखेँ। म पढ्न भनेर भारतमा बसेको, गुरुकुलमा पढेको, मैले सुरु सुरु मेरो प्रारम्भिक शिक्षा गुरुकुलमा भयो। अनि त्यहाँ चाहिँ नि पढ्दा फेरि त्यहाँ एउटा चाहिँ नि बाल साहित्य चाहिँ नि लेख्थेँ म के अलिअलि। अनि त्यहाँ एकजना नित्यानन्द प्रचेता भन्ने एकजना हुनुहुन्थ्यो। उहाँ चाहिँ नि अलि उहाँको चाहिँ नि त्यो बेलाको विश्व भारत आर्यावर्त आदिमा कथाहरू छापिन्थ्यो। उहाँलाई देखाउँथेँ, उहाँले चाहिँ नि त्यो हेरेर तेरो अझै बेला भएको छैन भनेर मेरो कथाहरू आफ्नो नाममा छापिदिन्थे। त्यसरी मेरो साहित्यको यात्रा सुरु भयो। र पहिलो कथा चाहिँ नि मेरो प्रकाशित पहिलो कथा भनेको चाहिँ नि त्यहीँबाट चाहिँ नि गुरुकुलको स्वर्ण जयन्तीको उपलक्ष्यमा एउटा मराल भन्ने स्मारिका प्रकाशित हुने भयो। त्यो स्मारिकाको लागि चाहिँ नि तिनै नित्यानन्द प्रचेताले ल तिमी लेख, म चाहिँ नि यसपालि चाहिँ तिम्रो नाममै छापिदिन्छु भनेर भनेपछि मैले एउटा चाहिँ नि समाजकी बेटी भनेर हिन्दीमा एउटा कथा लेखेँ। त्यो कथा चाहिँ नि मैले दिएँ, उनलाई दिएँ। उनले चाहिँ नि अब त्यो मेरो केटोली टाइपको थियो लेखाइ होला, उनले चाहिँ नि त्यसलाई परिमार्जित गरेर छपाइदिए त्यसमा। अनि त्यो चाहिँ नि समाजकी बेटी भन्ने त्यो कथा म त्यहाँ गुरुकुलबाट फर्केर आएपछि 2022 सालको कुरा हो, नेपालगञ्ज आइसकेपछि नेपालगञ्जबाट चाहिँ नि त्यहाँ आगराबाट एउटा साहित्यिक कथा पत्रिका निस्किन्थ्यो निहारिका भन्ने। अब त्यो स्मारिकामा छापेको, यसको कोहीले पाठक भएन, म निहारिकामा पठाउँछु भनेर त्यसलाई चाहिँ सफी गरेर बसिरहेको थिएँ। भीमनिधि तिवारीजी नेपालगञ्ज भ्रमणमा आउनु भएको रहेछ। मेरो पिताजीसित उहाँको केही काम थियो, मेरो पुस्तक पसल थियो, पुस्तक पसलमा आउनुभयो। अनि बुवा खै भनेर सोध्नुभयो, बुवा त बाहिर जानुभएको छ भने के लेखेको भने कथा लेखेको। अनि यसो पढ्नु, यो त हिन्दीमा छ त, भने, हिन्दीमा छ, हिन्दीमै लेखेको मैले भनेर। किन त नेपाली भएर हिन्दीमा किन लेखेको भनेर, मलाई हिन्दी आउँछ नेपाली आउँदैन भने। अनि नेपाली लेख्नै आउँदैन मलाई त कसरी लेख्ने भने। अनि बोल्न त आउँछ भन्नुभयो। अनि आउँछ बोल्न भने, ल जस्तो बोल्छौ त्यस्तै गरेर यसलाई भोलि नेपालीमा बनाएर ल्याऊ भन्नुभयो। अनि बुवा भात खान जानुभयो थियो, त्यो दिन उहाँसित भेट भएन। अनि भोलिपल्ट उहाँको आग्रहमा मैले त्यसैलाई नेपालीमा आफ्नो कनिकुथिकन जस्तो नेपाली आउँथ्यो त्यो बेलामा त्यस्तै लेखेर ल्याएर दिएँ। उहाँले चाहिँ नि खै बुवा भन्नुभयो अर्को दिन, अनि आउँदै हुनुहुन्छ भात खान जानुहुन्छ, मैले उहाँलाई भनिदिइसकेको छु तिवारीजी आउँदै हुनुहुन्छ भनेर भने। अनि त्यहीँ चाहिँ नि मेरो चाहिँ नि बुवाको कुर्सीमा बसेर उहाँले चाहिँ नि त्यसमा रातो मसीले चाहिँ नि त्यो पुरै सच्याइदिनु भयो पुरै।
सच्याइदिनु भयो।
अनि सच्याइदिएर ल हेर यस्तो भयो भनेर भन्नुभयो। त्यो पिताजी पनि आउनुभयो, उहाँहरूको लेनदेनको किताब तिवारीजीको किताब सिताब बेच्न लगेको के के बाँकी थियो त्यसको हिसाब किताब भइसकेपछि म यहाँ साहित्यिक भ्रमणमा आएको गोपालजी, तपाईँको छोरा पनि साहित्यकार रहेछ, म लिएर जान्छु है यसलाई आफ्नोसँग घुमाउन भन्नुभयो, लैजानु भन्नुभयो बुवाले। र उनको पछि पछि लाएर गएँ। पछि पछि लाएर गएँ। त्यहाँ एउटा जिल्ला पञ्चायत भन्ने ठाउँ थियो, जिल्ला पञ्चायत थियो त्यो बेलामा। त्यो जिल्ला पञ्चायतमा चाहिँ नि उहाँको सम्मानमा एउटा कवि गोष्ठी राखेको रहेछ त्यहाँ नेपालगञ्ज सम्मानमा।
भीमनिधि तिवारीलाई सम्मान गरे
अनि त्यहाँ कवि गोष्ठी राखेको रहेछ, नेपालगञ्जका कविहरू सब जम्मा भएको थिए। अब म कविता म साहित्य लेख्छु भने कसैलाई पनि थाहा थिएन। मेरै टोलमा दुईजना थिए साहित्यकारहरू, इन्द्रमणि मानव र विकास, उहाँहरूलाई पनि थाहा थिएन। अनि भीमनिधि तिवारीले त्यहाँ आफ्नो कार्यक्रम भएपछि मेरो परिचय गराउनु भयो। उहाँ चाहिँ यहाँको एकदम नवोदित साहित्यकार, कथा राम्रो लेख्नुहुन्छ भनेर चाहिँ नि परिचय गराइदिनु भयो। त्यो बेलादेखि अनि मलाई त्यहाँ नेपालगञ्जबाट निस्किने पत्र पत्रिकाहरू, कहिले दैनिक पत्रिका, साप्ताहिक पत्रिका, अनि त्यो स्मारिकाहरू विभिन्न संस्थाकोमा निस्किँदा पनि मसित रचनाहरू माग्न थाले र मैले चाहिँ नि लेख्न थालेँ। र त्यो मैले लेखेको जुन समाजकी बेटीको अनुवाद थियो भीमनिधिजीलाई सुझाइदिएको, त्यो बेलामा भर्खर भर्खर नेपालगञ्जबाट पत्रिका निस्किँदै थियो एउटा पञ्चामृत भनेर। त्यो पत्रिकामा भीमनिधि तिवारीजीले यो पत्रिका निस्किँदैछ भन्ने थाहा पाउनुभयो। ल यो निकाल्दै हुनुहुन्छ भने यो बाबुको पनि छापिदिनु भनेर त्यो अञ्चल पञ्चायतको सचिव हुनुहुन्थ्यो एकजना गोपाल बहादुर भन्ने, उहाँलाई चाहिँ दिनुभयो र उहाँले चाहिँ नि त्यो पञ्चामृतमा छापिदिनु भयो। मेरो पहिलो कथा चाहिँ नि नेपालीमा चाहिँ नि पञ्चामृतमा समाजकी बेटीको नामले 2023 सालमा छापिएको। त्यहाँबाट मेरो कथा यात्रा सुरु भयो।
सुरु भयो। त्यहाँबाट अब मान्छेहरू त भनौँ न एउटा कथा मात्रै लेख्दैनन्, लेख्न थालेपछि कथा कविता विभिन्न विधामा छरिन्छन्। यहाँलाई चाहिँ एउटै विधामा लेखेर अहिले चाहिँ यहाँ सिद्ध हस्त कथाकार बनिसक्नु भएको छ होइन, एउटा चाहिँ मानक कथाकारको रूपमा उपस्थित हुनुहुन्छ यहाँ। यो कथाकार बाहेक अरू केही बन्न मन लागेन यहाँलाई?
होइन, कथामा चाहिँ के थियो भने मेरो हजुरबुवा चाहिँ नि संस्कृतको विद्वान पण्डित, अनि म घरको एक्लो नाति भएको हुनाले मलाई साह्रै माया गर्नुहुन्थ्यो, आफ्नो काखमा राखेर। अनि राति भएपछि अनि मलाई कथाहरू सुनाउनुहुन्थ्यो कि पञ्चतन्त्रका कथा, हितोपदेशका कथा, कथा सरित सागरका कथा, दशकुमार चरितका कथाहरू सुनाउनुहुन्थ्यो। त्यसले गर्दा पनि मलाई चाहिँ कथैमा बढी अभिरुचि भयो। त्यसपछि नेपालगञ्जमा बाल साहित्यमा पनि त्यो 16-16 पेजको 18-18 पेजको अखबारी कागजमा छापेको इन्डियातिरको हिन्दी बाल साहित्यहरू आउँथ्यो। त्यो 2 पैसा 4 पैसा 1 आनामा पाइन्थ्यो, त्यही किनेर पढ्थेँ। त्यसले गर्दा कथामा मेरो अलि बढी अभिरुचि भयो र मैले कथै बढी लेखेँ।
अनि यहाँ चाहिँ कथाकार हुनुहुन्छ, नेपाली कथाको, नेपाली साहित्यमा कथाको फाँट चाहिँ कति उर्वर पाउनु भएको छ यहाँले?
होइन, अब कथाको फाँट त उर्वरै छ। जस्तो गुरुप्रसाद मैनाली, हाम्रो आधुनिक नेपाली कथाको सुरुवात गुरुप्रसाद मैनालीबाट भयो। गुरुप्रसाद मैनालीकै पालादेखि त्यही बेलादेखि नै हाम्रो कथामा तिनवटा चाहिँ नि प्रवृत्ति देखा पऱ्यो, एउटा मनोवैज्ञानिक, एउटा समाज वैज्ञानिक र चाहिँ एउटा यथार्थवादी। त गुरुप्रसाद मैनालीले यथार्थवादी कथाको नेतृत्व गर्नुहुन्थ्यो, विश्वेश्वर प्रसाद कोइरालाले मनोवैज्ञानिक कथाको नेतृत्व गर्नुहुन्थ्यो। अनि यो हाम्रो भवानी भिक्षु त यौन कथा पनि लेख्नुभयो, उहाँ पनि यौन मनोविज्ञानकै हो। अनि भीमनिधि तिवारी आदि यिनीहरू चाहिँ सामाजिक कथाहरूको चाहिँ नि धार, यसरी तीन धारमा नेपाली कथाको चाहिँ सुरुवात भयो। र त्यो धारमा चाहिँ नि बिस्तारै कथाकारहरू बढ्दै गए। शारदा पत्रिका निस्क्यो, त्यसपछि उद्योग निस्क्यो है, त्यसपछि प्रगति निस्क्यो, धरती निस्क्यो भवानी भिक्षुको चाहिँ नि सम्पादनमा। यी सबै पत्रिकाहरूले चाहिँ नि नेपाली कथालाई स्थान दिँदै गए र त्यसले गर्दा नेपाली कथा चाहिँ नि विकसित गयो।
विकसित हुँदै गयो।
यथार्थवादी कथा चाहिँ नि 2000 16-17 साल 18 सालसम्म यथार्थवादी कथाको युग थियो।
यहाँ चाहिँ एउटा भाग्यमानी लेखक पनि हुनुहुन्छ जसले चाहिँ अग्रज पुस्ताहरूको पनि सङ्गत गर्न पाए र अहिलेको अनुज पुस्ताहरूसँग पनि समकालीन भएर काम गरिरहनु भएको छ।
हजुर,
यो पहिलो पुस्ता र पछिल्लो पुस्ताको बिचमा यहाँ हुनुहुन्छ, त्यसमा चाहिँ यहाँले कस्ता अगाडिका कस्ता लेखेका कथाहरू कस्ता र अहिले लेखेका कथाहरू कस्तो पाउनु भएको छ?
होइन, त्यही म त्यही भन्दै थिएँ कि म जस्तो यथार्थवादी कथाको युग जुन छ त्यो 17 सालमा थियो र 17 सालदेखि लिएर 20 सालसम्म सन्धिकाल थियो कि यथार्थवादी पनि अनि यो चाहिँ नि नवचेतनावादी पनि दुई किसिमको कथाहरू चाहिँ नि लेखिन्थ्यो। जस्तो परशु प्रधान, त्यसपछि तपाईँको मदनमणि दीक्षित होइन, अनि विश्वम्बर चञ्चल, यिनीहरूको चाहिँ नि कथा दुवै धारमा थियो कि यथार्थवादी कथा पनि थियो र अनि नवचेतनावादी ऊ पनि थियो। त्यही बेलामा 20 सालमा आयामेली लेखन लिएर इन्द्रबहादुर राई पनि आउनुभयो। कथामा एउटा नयाँ ट्रेन्ड आयो। नयाँ ट्रेन्ड कस्तो आयो भनेदेखि एउटा विद्रोहको भावना र कथाको जुन पुरानो रेखिक ढाँचा थियो नि गुरुप्रसाद मैनालीको ढाँचा, त्यो ढाँचालाई चाहिँ नि भाँचेर एउटा अकथात्मक शैलीमा चाहिँ नि कथा लेख्ने एउटा परम्परा आयो र नवचेतनावादी कथाको एउटा युग आयो जो 2036 सालसम्म चल्यो। त त्यही युगको हामीहरू चाहिँ नि कथाकार हौँ।
कथाकार।
36 सालपछि चाहिँ नि अब समकालीन चेतना भनेर भन्नुहुन्छ दयारामजीले होइन।
हजुर
36 र 40को बिचमा चाहिँ नि पनि अलिकता सङ्क्रमणकालीन स्थिति थियो र 40 सालपछि चाहिँ नेपाली कथामा फेरि पुनः सजिलो र सबैले बुझ्ने खालको कथाहरू लेखिनुपर्छ भन्ने एउटा धारणा आयो। अब अहिले आएर चाहिँ नि अहिलेको चाहिँ नि युगमा आएर अब कुमार नगरकोटी जस्तोको एकदम प्रयोगात्मक कथाहरू पनि आइरहेछ।
हजुर,
त कथा चाहिँ नि आफ्नो विविध धारमा चाहिँ नि झाँगिएको छ, राम्रो यसको चाहिँ नि राम्रो प्रतिफल दिएको छ कथाले।
यहाँलाई चाहिँ विशेष गरी आञ्चलिकतामा बढी लेख्नुहुन्छ भन्ने एउटा पनि सुनिन्छ, तर लेख्न त यहाँले विभिन्न किसिमका कथाहरू लेख्नु भएको छ, तर पनि बढी यहाँको कथामा चाहिँ आञ्चलिकता बढी पाइन्छ भन्नुहुन्छ, यसमा के भन्नुहुन्छ?
यसको चाहिँ नि एउटा घटना छ के, परिघटना भनौँ त्यसलाई। परिघटना मसित के घटना गयो भनेदेखि मैले त्यो बेलासम्म 15-20 वटा कथा लेखिसकेका थिएँ, केही प्रकाशित पनि भइसकेका थिए है, एउटा कथा सङ्ग्रह पनि प्रकाशित भइसकेको थियो। अनि मेरो चाहिँ नि 2040 सालमा मैले एउटा कथा लेखेँ, लक्ष्मणियाको गौना भन्ने आञ्चलिक कथा। त्यो लक्ष्मणियाको गौना कथालाई चाहिँ नि नेपालीमा राम्रो आञ्चलिक कथा लेख्ने नयाँ कथाकार चाहिँ नि हामीले पायौँ भनेर ईश्वर बरालले चाहिँ नि समीक्षा लेखिदिनु भयो गरिमामा। अब हाम्रो नेपाली समालोचनाको क्षेत्रमा के देखा पऱ्यो भने अग्रजहरूले जे भन्यो त्यसैलाई लिएर दगुर्ने, नयाँ नयाँ अध्ययन गर्नेतिर चाहिँ ध्यान चाहिँ नभएको देखियो क्या।
त्यसैले लिएर।
त्यसले गर्दा चाहिँ नि उहाँ चाहिँ नि अग्रजहरूले
अनि यहाँलाई ईश्वर बरालले चिठी पनि लेख्नु भएको थियो भन्ने सुनिन्छ।
चिठी पनि लेख्नु भएको थियो त्यो कथालाई लिएर। अनि त्यसमा चाहिँ नि उहाँले चाहिँ नि लेखेको हुनाले ईश्वर बरालकै उसमा सबैले चाहिँ नि लक्ष्मणियाको गौना एउटा बेस्ट आञ्चलिक कथा भनेर चाहिँ नि मेरो अरू कथाहरूलाई इग्नोर गर्दै गए र आञ्चलिक कथालाई लिएर चाहिँ नि उ भयो। अनि मलाई पनि के लाग्यो भने अब आञ्चलिकतै म छु भने अलिकता लेखेर न त आञ्चलिक परिवेशमा पनि भनेर मैले आफ्नै नेपालगञ्जकै सहर र गाउँका कथाहरू गरेर चाहिँ नि 51 सालमा मैले लक्ष्मणियाको गौनाको नामबाट एउटा कथा सङ्ग्रह प्रकाशित गरेँ। त्यसमा 12वटा कथाहरू थिए। त्यो जम्मा 12वटा मेरो आञ्चलिक कथा हुन्। त्यस बेला मेरो 3टा कथा सङ्ग्रह निस्किसकेको थियो। 3टा कथा सङ्ग्रहमा एउटामा 15, एउटामा 15, एउटामा 12 चाहिँ कथाहरू थियो। तर त्यो निस्किसकेपछि लक्ष्मणिया गौना मेरो पाँचौँ कथा सङ्ग्रह हो है। पाँचौँ कथा सङ्ग्रहमा चाहिँ नि लक्ष्मणिया गौना निकालेपछि अनि मलाई चाहिँ आञ्चलिक कथाकार त्यही लक्ष्मणिया गौना कथाको आधार र त्यसपछि त्यो लक्ष्मणिया गौना भन्ने कथा सङ्ग्रहलाई आधार मानेर आञ्चलिक कथाकार भन्न थाले। तर आञ्चलिक कथा मेरो करिब 100, 110, 115वटा कथा मैले लेखेको छु अहिलेसम्म। त्यसमध्ये जम्मा 23वटा कथा मात्रै छ आञ्चलिक कथा, जसको अहिले मैले यो नयाँ संस्करणमा जम्मै कथा राखेँ।
आञ्चलिक जस्तो। हजुर,
यो लक्ष्मणियाको गौनाको दोस्रो संस्करण हो। यसमा चाहिँ नि मैले
लक्ष्मणीको गौना कथामा चाहिँ फिल्म पनि बनेको छ।
फिल्म पनि भन्यो।
हजुर, अनि त्यो फिल्ममा चाहिँ यहाँको कथाले कतिको न्याय पाएको छ?
होइन, यो त कसैको पनि कथाले फिल्ममा न्याय पाएको चाहिँ हुँदैन, किनभने कथाको जुन मर्म हुन्छ नि त्यो अर्कै कुरा हो र फिल्मको सेलुलाइटको चाहिँ नि मर्म अर्कै हो।
हजुर,
अनि त्यसको बिचमा सामञ्जस्य मिलाउनलाई डाइरेक्टरहरूलाई बहुत गाह्रो हुँदो रहेछ। अनि उनीहरूले चाहिँ नि आफ्नै ढङ्गबाट मोडेर अलि अलि त्यसलाई चाहिँ गर्छन्, त्यो सम्झौता उनीहरूले गरेको हुन्छन्, त्यो अनुसार चाहिँ नि ठिकै छ। त्यो त्यति मलाई म सन्तुष्ट चाहिँ भएन, किन मैले जुन वातावरणमा मैले कथा लेखेँ त्यो परिवेशै चेन्ज गरिदिएछ। अब म
त्यो भएको भएर तपाईँलाई त्यसमा त्यति धेरै सन्तुष्ट हुनुहुन्न।
सन्तुष्ट भएन। जस्तो मैले चाहिँ नि त्यो महुवा बिन्न गएको ठाउँमा महुवारीहरूको बिचमा भएको वार्तालापलाई अब त फिल्ममा चाहिँ नि एउटा पानी भर्न गएका घटवारिनहरूको वार्तालापमा परिणत गरिदियो। अब यस्तो यस्तै फरक पऱ्यो अनि
त्यसले गर्दा त्यो फरक पर्यो, देखाउने र लेख्ने अथवा लेखकको भाव अनुसारको त्यो बनेको छैन।
बनेको छैन।
यहाँले चाहिँ भनौँ न नेपालगञ्जको मा चाहिँ धेरै समय बिताउनु भयो, तर पनि यहाँले जब चाहिँ यहाँ प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव हुनुभयो, विभिन्न पदमा रहेर यहाँले काम गर्नुभयो, त्यतिखेर चाहिँ यहाँ यतै बस्नुहुन्थ्यो सायद।
10 वर्ष जति काठमाडौँ बसेँ म।
यहाँले प्रज्ञा प्रतिष्ठानमा हुँदाखेरि तपाईँलाई सम्झन लायक कामहरू के के गरे जस्तो लाग्यो?
होइन, म प्रज्ञा प्रतिष्ठानमा आइसकेपछि त्यहाँ एउटा के परम्परा रहेछ प्रज्ञा प्रतिष्ठानमा भने त्यो पुराना प्राज्ञहरूले गरेको कामहरूलाई चाहिँ नि थन्क्याइदिने र आफ्नो चाहिँ नि फेरि नयाँ योजना सुरु गर्ने।
नयाँ योजना निकाल्ने। हजुर,
त्यसले गर्दा मलाई चाहिँ नि के लाग्यो भने यो यस्तो चाहिँ गर्नु हुँदैन, किनभने योभन्दा रकम त लाग्छ नि, प्रज्ञा प्रतिष्ठानको त्यत्रो पैसा लाएर योजना छ, अधुरो छ पनि। मैले पहिलो काम चाहिँ के गर्नुपर्छ भने त्यस्ता अधुरो चाहिँ नि योजनाहरूलाई पुरा गरिदिनुपर्छ। तर रमेश विकलजीले चाहिँ नि गर्न नै भ्याउनु भएको थियो, आधुनिक नेपाली कथा को चाहिँ नि सङ्ग्रह गरेर राख्नु भएको थियो होइन। दयारामजी
यहाँले भाग 1 र भाग 2 निकाल्नु भयो होइन?
भाग 1 र भाग 2 चाहिँ नि त्यसबाट चाहिँ नि मैले निकालेँ। अनि त्यसपछि त्यो नेपाली कथाको अङ्ग्रेजी अनुवाद निकाल्ने भन्ने चाहिँ नि सोचको अनुसार त्यहाँ पनि फिलिप पियर्ससित मिलेर केही काम गर्नुभएको थियो। त्यो चाहिँ पाण्डुलिपि नै हरायो, प्रेसबाट कता पाण्डुलिपि हरायो। अनि मैले चाहिँ त्यहाँ खोजखाज गरेर त्यो प्रुफ हेरेको कागज हुन्छ नि, प्रुफ हेरेको कागजबाट खोजेर त्यो सबै कथा लिएर फेरि फिलिप्सलाई बोलाएर दिएँ र डाक्टर गोविन्दराज भट्टराई र फिलिपजी पियर्स भएर दुईजना भएर फेरि सम्पादन गर्नुभयो र त्यसलाई फेरि रिभाइज गर्नुभयो माधवलाल कर्माचार्यजीले र त्यो चाहिँ नि मेरै सम्पादनमा भनेर त्यो चाहिँ नि त्यो प्रकाशित भयो। र त्यस बेलामा चाहिँ नि पहिलो कार्यकालको कुरा हो यो। अनि पहिलो कार्यकालमा नै हाम्रो चाहिँ नि गुरुप्रसाद मैनालीको चाहिँ नि जन्म शताब्दी परेको थियो। गुरुप्रसाद मैनालीको विषयमा कुनै किताबै पाइन्थेन, उहाँको जीवनी, उहाँको व्यक्तित्व कृतित्वमाथि कुनै पुस्तक निस्केको थिएन। अनि मैले चाहिँ नि भने यो त भएन, हाम्रो कथाको चाहिँ नि आधुनिक कथाको आदि पुरुष भन्छौँ, उहाँकै विषयमा कुनै किताब निस्केको छैन भने त्यो त निकाल्नु पऱ्यो नि भनेर अनि मैले चाहिँ नि उहाँको नाम बिर्सेँ मैले, के अरे हाम्रो पेटमा आउँछ म आउँदैन, आनन्ददेव भट्टजीको श्रीमती सुशीला भट्ट याद आयो मलाई। सुशीला भट्टजीले चाहिँ नि भीम चाहिँ नि गुरुप्रसाद मैनालीमाथि चाहिँ नि पिएचडी गर्नु खोज्नु भएको थियो, उहाँले भ्याउनु भएन। अनि उहाँसित केही सामग्री थियो, त्यसको पिएचडी नगर्न सकेको भए पनि सामग्री चाहिँ राख्नु भएको थियो। उहाँलाई मैले अनुरोध गरेँ यो सामग्री तपाईँले राख्नु भएको छ, पिएचडी पनि गर्न सक्नु भएन, यसको उपयोग त गरौँ, म चाहिँ नि बरु आफ्नो विभागबाट केही पैसा तपाईँलाई दिन्छु, तपाईँ यसलाई चाहिँ नि कम्प्लिट गर्नुहोस् भनेर उहाँलाई कम्प्लिट गर्न लगाएर गुरुप्रसाद मैनाली व्यक्ति र कृति भन्ने किताब पनि निकाल्न लगाएँ मैले आफ्नो कार्यकालमा। र मेरै कार्यकालमा चाहिँ नि गुरुप्रसाद मैनाली शताब्दी चाहिँ नि कार्यक्रम पनि भयो, कथा प्रतियोगिता पनि गराएँ त्यही उपलक्ष्यमा। त्यसरी चाहिँ नि नेपालीमा लघुकथामाथि कुनै पुस्तकै थिएन।
थिएन। हजुर,
नभएको बेलामा मेरै कार्यकालमा म त्यो गद्य विभागमा हुँदा मैले चाहिँ गोपाल अस्करलाई भने तिमी चाहिँ गर न अलिकता एउटा लेख एउटा किताब भने। अनि उहाँले चाहिँ नि मान्नुभयो र उहाँले अहिले पहिलो उहाँलाई पनि एउटा ऐतिहासिक भयो, पहिलो लघुकथामाथि लेखेको पहिलो चाहिँ नि सैद्धान्तिक र कथाको किताबमा चाहिँ नि त्यो लघुकथा प्रक्रिया र पाठ भन्ने त्यो पनि मैले त्यहाँ गराएँ।
त्यो काम गर्नुभयो। यहाँले भनौँ न यहाँले कथा लेख्न थाल्दा अथवा साहित्य लेख्न थाल्दाखेरिको त्यो बेलाको राजनीतिक अवस्था र आजको त फरक छ नि होइन? त्यतिखेर चाहिँ तपाईँहरूलाई कस्तो गाह्रो थियो लेख्नको लागि?
होइन, कस्तो थियो भने लेख्नको लागि गाह्रोको त कुरै छोडिदिनुहोस्। म नेपालगञ्जमा साहित्यिक गतिविधि केही भएन, इन्द्रमणि मानवजी, हाम्रो बी विकासजी, उहाँहरू सब सेलाउनु भयो। उहाँहरूलाई चाहिँ अलिकता बुस्टअप गर्नु पऱ्यो भनेर मैले इन्द्रमणि मानवजीको एउटा कथा सङ्ग्रह अभिशप्त जीवन नेपाल पाकेट बुक्स भनेर मैले बनारसबाट छापिदिएँ। त्यस्तै चाहिँ बी विकासजीलाई भने दाइ तपाईँमा अलिकता ऊर्जा छ, उहाँ त बुढाउनु भयो मानवजी, तपाईँ एउटा मिलेर एउटा हामी तपाईँ पत्रिका निकालौँ भनेर पत्रिका निकाल्यौँ हामीले समय भनेर। पहिल्यै अङ्कको प्रकाशक म, सम्पादक प्रकाशक म चाहिँ नि के भन्छ त्यो उनीहरूको अराष्ट्रिय तत्त्वको गतिविधिमा लागेको मान्छेले निकालेको भने बन्द गरिदियो। त्यो
त्यसपछि यहाँले यहाँ जेल पनि पर्नुभयो।
त्यसपछि दोस्रो अङ्क चाहिँ नि मैले विकास दाईले भने दाई अब मेरो नामबाट आयो भने निकाल्न दिन्न अञ्चलाधीशले, तपाईँ नै सम्पादक तपाईँ नै प्रकाशक भएर निकाल्नुहोस् भनेर फेरि दुई अङ्क निकाल्यो। तेस्रो अङ्क त्यो पनि बन्द गरिदियो। बडो त्यस बेलामा त पत्र पत्रिका निकाल्न यति गाह्रो थियो, अनि सेन्सर गराउन पर्ने पत्रिकाहरूलाई,
त्यही त, यहाँहरूले चाहिँ आफ्नो नामबाट पनि त्यतिखेरका लेखकहरूले आफ्नो नाम पनि सिर्जनाहरू छाप्दैनथे, अन्य नामबाट छन्द नामबाट सिर्जनाहरू छापिन्थ्यो होइन।
छद्म नामबाट।
त्यतिखेर त्यो माहौलको अवस्थामा हजुरहरूले कसरी एउटा क्रान्ति गरेर होइन, नेपाली लेखनमा चाहिँ एउटा क्रान्तिको अवस्था थियो नि, लेख्न नपाउने, आफूले भनेका कुराहरू, आफ्नो मनमा लागेका कुराहरू व्यक्त नपाउने अवस्थामा कसरी लेख्नुभयो?
होइन, त्यसो हुनाले त प्रतीकात्मक लेखन भयो नि। तपाईँको यो जुन 20 सालदेखि लिएर 36 सालको बिचको जुन लेखन छ नि, त्यो लेखनहरू जम्मै प्रतीकात्मक लेखन छ कि जम्मै कुराहरू चाहिँ नि घुमाएर भन्नुपर्ने, सिधै भन्न नपाइने, घुमाएर भन्नुपर्ने।
सिधै भन्न नपाइने।
त्यसो हुनाले त्यो कथाको चाहिँ नि लेखनको त्यो प्रक्रियाहरू पनि भाँच्न पर्यो, कतिपय ठाउँमा चाहिँ नयाँ प्रयोग गर्नु पर्यो लेखकहरूले गरे।
यहाँले आफ्नो नाममा पनि नागरिकता निकाल्न पाउनु भएन भन्ने गुनासो पनि गर्नुभएको थियो, पाउनुभयो?
होइन होइन, मैले पाएँ नागरिकता मैले निकालेँ।
भन्न खोजेको तपाईँको अहिले सनत रेग्मी भन्दा अरू पनि नामहरू थियो, तर यही नाममा दियो भन्नुभएको थियो नि यहाँले।
होइन होइन, त्यो होइन। मेरो के भयो भनेदेखि नेपालगञ्जमा पत्रिका निस्किने, अब रचना नपाउने भएपछि अनि चाहिँ नि के गर्ने त भन्यो भने हामीहरू, मैले पनि विकासजी, हामी दुई चारजना लेख्नेहरूले एउटा नामबाट कविता लेख्थ्यौँ, एउटा नामबाट निबन्ध लेख्थ्यौँ, एउटा नामबाट कथा लेख्थ्यौँ। कथा चाहिँ मैले सनत रेग्मीकै नामबाट लेखेँ, अरू चिज चाहिँ कहिले ज्ञान आलोकको नामबाट लेखेँ, कहिले चेतन शर्माको नामबाट लेखेँ, यसरी भएको म विभिन्न नाम आफै बनाएको नामहरू।
ए, विभिन्न नामहरू चाहिँ यहाँले आफूले बनाउनु भएको। यहाँले साहित्य लेख्दा लेख्दै राजनीतितर्फ पनि लाग्नुभयो, त्यतिखेर के लाग्यो यहाँलाई?
होइन, म साहित्य लेख्दा लेख्दै राजनीति मेरो के भन्छ, मैले जहाँ पनि इन्टरभ्यू भएछ मैले के भनेको छु भने 2024 साल मेरो लाइफको एउटा टर्निङ पोइन्ट हो। 2024 सालमा म पहिलोपटक जेल परेँ राजनीतिक कारणले। 2024 सालमै मेरो पहिलो कथा सङ्ग्रह मातृत्वको चित्कार निस्क्यो। 2024 सालमै चाहिँ नि हाम्रो केदारमन बिथिलले नेपालमा नेपाली साहित्य संस्थान गठन गर्दा त्यसको वर्किङ कमिटीमा मलाई उहाँले राख्नुभयो, 24 सालमा कार्य समितिको सदस्य बनाउनु भयो। त साहित्यको क्षेत्रमा पनि मेरो पदार्पण 24 सालमा र राजनीतिमा पनि पहिलोपटक जेल परेको 24 सालमा, अनि समाजसेवामा पनि जनजागृति सङ्घ भनेर 24 सालमा दमन दाईको, दमन ढुङ्गाना चिन्नुहुन्छ होला, दमन दाईहरूले यहाँ काठमाडौँमा एउटा खोल्नुभयो थियो जनजागृति सङ्घ, त्यसको चाहिँ नि नेपालगञ्ज शाखामा चाहिँ नि सचिव भएर मैले त्यहाँ पनि काम गरेँ। त्यही बेलामा मैले एउटा पुस्तकालय पनि खोलेँ होइन, जनजागृति पुस्तकालय। तर के भयो भने त्यो हुन त त्यसलाई बचाउनको लागि मैले जिल्ला पञ्चायतका सभापति फतेहसिंह थारू हुनुहुन्थ्यो होइन, फतेहसिंह थारूलाई चाहिँ नि संरक्षक राखेर खोलेको थिएँ, तर अञ्चलाधीशले पत्याएन, मेरो त्यो सारा किताबहरू चाहिँ नि जब्त गरेर लिएर लगेर गयो, खोल्न दिएन। त सामाजिक क्षेत्रमा पनि मेरो प्रवेश 24 सालमै भएको,
24 सालमा भनेपछि 24 साल चाहिँ यहाँको टर्निङ पोइन्ट रहेछ जीवनको।
मेरो जीवनको टर्निङ पोइन्ट हो।
नेपाली साहित्य र राजनीतिको कस्तो अन्तर सम्बन्ध हुन्छ?
अनि त्यस्तो मैले के भन्ने गरेको छु भने राजनीतिले साहित्यलाई, साहित्यले राजनीतिलाई डोर्याउँछ र राजनीतिले साहित्यलाई डोर्याउन हुँदैन, मेरो प्रष्ट मान्यता छ। त्यसै हुनाले म यो प्रगतिवादी साहित्य जुन छ नि, प्रगतिवादसित त मेरो कुनै दुश्मनी छैन, म प्रगतिवादलाई म पनि स्वीकार गर्छु। तर प्रगतिवादको नाममा एउटा चाहिँ नि दल विशेषको चाहिँ नि मुखपत्र भएर लेख्नुपर्छ भन्ने जुन छ त्यससित म चाहिँ नि असहमत छु। र साहित्य स्वतन्त्र हुनुपर्छ र स्वतन्त्र साहित्यले नै एउटा बाटो निर्माण गर्छ भन्ने दृष्टिकोणबाट मेरो दृष्टिकोण चाहिँ त्यो रहेको छ र साहित्यले समाजलाई डोर्याइराखेको हुन्छ।
यहाँले विभिन्न पुरस्कारहरू पाउनु भएको छ, एकदमै धेरै, त्यो त काम पनि गर्नुभएको छ। भर्खरै मात्र यहाँ जलरिका साहित्य प्रतिष्ठानबाट पुरस्कृत हुनुभयो। पुरस्कार पाउँदा एउटा स्रष्टालाई कतिको गौरव महसुस हुन्छ या मैले यति धेरै लेखेर मैले पुरस्कार पाएँ भनेर घमण्ड पैदा हुन्छ?
होइन, मलाई चाहिँ के छ भने मैले कहिले लेख्दा फेरि म पुरस्कार पाउँला भनेर लेखेको पनि होइन, पुरस्कारको मेरो अपेक्षा पनि थिएन। र आजसम्म मान्छेले त दुनियाँभर भन्छन् कि भन्छन् यताउति यसको आधारमा पुरस्कार पाउने गर्छन्, यस्तो गर्छन् उसो गर्छन् भनेर तमाम हल्ला चलिरहेको हुन्छ समाजमा।
हजुर हजुर,
तर मेरो उसमा चाहिँ के भएको छ आजसम्म भने मैले चाहिँ अनायास पाएको छु, जति पनि पुरस्कार छ अनायास। यो पनि मलाई चाहिँ थाहा थिएन। अनायास एक दिन चाहिँ नि द्वारिका दाईले फोन गर्नुभयो, तपाईँलाई यस्तो दिन खोजेछौँ, लिने कि नलिने भन्नुभयो। अनि मैले भने दाई कति रकम कति छ, किनभने अब नेपालगञ्जबाट प्लेनमा आउनु पऱ्यो, प्लेनमा जानु पऱ्यो, अब एक दुई पटक यस्तै परेको छु कि पुरस्कार चाहिँ 25,000को, अनि 15,000 रुपियाँ त मेरो भाडामै जाने।
आउनु पर्यो हो नि।
अनि त्यसमा सोधेँ, उहाँले भन्यो होइन त ध्रुवलाई दिएको छु, तिमीलाई थाहा, ध्रुवबाट थाहा भइहाल्छ, आउनुहोस् भनेर भन्नुभयो, म आएँ। तर अप्रत्याशित रूपमा मलाई अहिलेसम्म पाएको पुरस्कारहरू सबै अप्रत्याशित।
पुरस्कार पाउनुभयो। यहाँले देश विदेशको भ्रमण पनि गर्नुभएको छ, विभिन्न साहित्यिक, सामाजिक, सांस्कृतिक कार्यहरूमा यहाँ हिँडिरहनु भएको छ। नेपाली साहित्यलाई विश्व परिवेशमा लैजान अथवा विश्व परिवेशमा चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
होइन, कस्तो छ भने नि, म अमेरिका गएको थिएँ, मदनमणि माट्सा पनि हुनुहुन्थ्यो, हाम्रो रमेश विकल हुनुहुन्थ्यो, शारदा शर्मा हुनुहुन्थ्यो, हामीहरू एउटा प्रतिनिधिमण्डल जस्तै भएर गएका थियौँ। अमेरिकामा एउटा चाहिँ नि एसियाई साहित्यकारहरूको भेला थियो। त्यहाँ चाहिँ नि भारतका, उसका अनि भियतनामका सबै साहित्यकारहरू त परिचय, उनीहरूलाई नेपाली साहित्यको विषयमा ज्ञानै थिएन। र मलाई भारतको एकजना चाहिँ नि साहित्यकार थिए गोपीचन्द नारङ भन्ने, उनसित अलिकता घनिष्ठता थियो मेरो भएको थियो। अनि उनले भने, रेग्मी जी क्या बात है, आप लोग इतना है, इतना लिखे हैं, कहते हैं, और वहाँ पर इतना इतना हो रहा है, हम लोगों को पता ही नहीं है, नेपाली लिटरेचर के विषय में कुछ ज्ञान नहीं है भनेर भन्थे के। त्यस्तै त्यहाँ त्यो अय्यप्पा पणिक्कर भन्ने दक्षिण भारतको एकजना आएको थियो, उसले भन्यो कि हामीलाई त थाहा छैन नेपालको साहित्य कस्तो छ के छ भनेर। त हाम्रो साहित्य त भारतमा त पुगेको छैन भने विश्वमा के पुगेको होला र, के पुगेको होला र?
यहाँको भनौँ न, यहाँले अब नेपाली साहित्यलाई विश्व साहित्यमा लैजानको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, सबभन्दा पहिले त के छ भने सरकारले एउटा अनुवाद विभाग नै, जस्तो एकाडेमी छ भने एकाडेमीमा एउटा अनुवाद विभाग हुनुपर्छ। अहिलेसम्म एकाडेमीमा के छ भने अनुवाद विभागको नाममा त्यो साधारण ज्ञान भएका मानिसहरूलाई चाहिँ नि त्यहाँ राखेको छ। सञ्जिता वर्मा, अब भन्न त हुन्न, काटिदिनु होला, नाम नभन्नुहोस्, केही प्राज्ञजीहरूलाई चाहिँ नि राखिदिन्छ। अब उहाँहरूले चाहिँ सानोतिनो दुई चारजना मानिसहरूसित अनुवाद सनुवाद गराउनुहुन्छ, तर त्यो त्यतिले पुग्दैन के। एउटा अनुवाद विभाग चाहिँ नि स्ट्रङ अनुवाद विभाग एकाडेमीभित्र हुनुपऱ्यो। त्यहाँ चाहिँ नि अनुवादमा चाहिँ नि काम गर्ने मानिसहरूको चाहिँ नि छलफल हुनुपऱ्यो, कस्ता कृतिहरूलाई विश्व लग्ने भन्ने त्यो हुनुपऱ्यो। अहिलेसम्म त के भइरहेछ भने मलाई खुसी लाग्यो, मेरो किताब त्यो अङ्ग्रेजीमा पनि आओस् भन्यो भने अलिकता पैसा खर्च गरेर मैले निकालिदिएँ, यस्तो गरेर मात्रै आइरहेछ क्या। त्यो एउटा चुनिन्दा कृतिहरू विश्व साहित्यमा चाहिँ जान सक्ने कृतिहरू हामीसँग थुप्रै छन्, त्यसलाई चाहिँ नि लगाउँ, एउटा योजनाबद्ध ढङ्गबाट अनुवाद कार्य गरौँ भन्ने चाहिँ अझैसम्म भएको छैन। जबसम्म त्यो हुँदैन तबसम्म हुँदैन।
यहाँले आफ्नो बाल्यकाल नेपालगञ्जमा बिताउनु भयो, यहाँको बाल्यकालका केही सम्झना लायक क्षणहरू बताइदिनुहोस् न।
हजुर, होइन, मेरो बाल्यकाल त बहुत दुःखद स्थितिमा गुज्रेको हो। हेर्नुहोस्, मेरो हजुरबुवा स्कुलमा टिचर हुनुहुन्थ्यो, राणाहरूले लिएर गएर मास्टर बनाएको, प्रजातन्त्र आएपछि प्रजातन्त्रवादीहरूले राणाले बनाएको मास्टर भनेर तलबै रोकिदिए। उहाँ 2007 सालदेखि लिएर 2011 सालमा उहाँको मृत्यु भयो। 11 सालसम्मको उहाँले तलबै पाउनु भएन र त्यो तलबको लागि दुनियाँभर लडेर मेरो पिताजीले लडीभिडिकन बल्ल एउटा तलब, त्यो तलब चाहिँ पाउनुभयो र त्यसैबाट एउटा विद्याकुटीर भनेर पुस्तक पसल खोल्नुभयो। अनि बल्ल हाम्रो जीवनमा अलिकता स्थिरता आयो। त्यसमा बाल्यकालमा त्यस्तो सम्झना योग्य चाहिँ नि छैन। एउटा घटना चाहिँ के छ भने त्यो काङ्ग्रेसी नेताहरूलाई चाहिँ समात्न भनेर भारतीय सेना पस्याएको थियो कि नेपालमा 2008 साल चैतमा। त्यो बेला म केटाकेटी नै थिएँ, सानो, भात खान भनेर बसेको थिएँ। अनि अब घरमा स्थिति त्यो थिएन, दुध भात खान पाउने थिएन। म चाहिँ दुध भातको लागि झगडा गर्न थालेँ। हजुरआमाले बोकेर लिएर जानुभयो र त्यो इन्डियन आर्मीहरूको अगाडि लगेर मलाई थेचारेर यो भात खान मान्दैन भनेर तिनीहरूको रातो रातो आँखा देखेर म डरले भागेर भित्र गएर खाएँ। र त्यो चाहिँ नि 8 सालमा बीपी कोइराला गृहमन्त्री हुँदा, बीपी कोइराला गृहमन्त्री हुँदाखेरि चाहिँ नि त्यो भएको एउटा त्यो सम्झना छ मलाई।
8 सालको कुरा। हजुर,
र त्यो बेलामा चाहिँ हावाहुरी भयङ्कर आउँथ्यो क्या, यसपालि आयो हावाहुरी त्यस्तो नेपालगञ्जमा, त्यस्तो हावाहुरी त्यहाँ त वर्षेनी आउँथ्यो। त भयङ्कर हावाहुरी हुने, त्यहाँ सबै छानाहरू उडाइदिने। मेरो घरको फुसको छाना थियो यस्तो परेको, यो पुरै छानै डाँडा बाटा समेत सबै लगेर उडाएर अर्कोको घरमा लगेर राखिदियो।
उडाइदिने हावा।
त्यस्तो त्यो आएको त्यो सम्झना छ। अनि त्यहाँ रामलीला भन्ने खुब हुन्थ्यो क्या, अनि रामलीलामा घुम्न गएको त्यो सम्झना छ। अलि ठुलो भएपछि रामलीलामा खेलेँ, रामको भूमिकामा अभिनय पनि गरेँ। यस्ता कुराहरू मेरो बाल्यकालको अलिअलि सम्झना छ। अरू त बाँकी त्यसो
यहाँलाई आफू लेखक भएको एउटा गर्व हुन्छ नि, सन्तुष्टि कतिको महसुस गर्नुहुन्छ, गर्व कतिको लाग्छ? मैले
होइन, मलाई के छ भने नि, मैले जुन लेखेँ नि, मैले लेखेको चाहिँ नि वास्तवमा के हो भने जसरी लेख्न पर्थ्यो लेख्न सकिनँ। मेरो मेन काम चाहिँ नि राजनीति र समाजसेवा भयो। त्यसबाट बचेको टाइममा मैले चाहिँ नि कथाहरू आदि इत्यादि लेखेँ। सुरु सुरुमा त मागको आधारमा लेखेँ, त्यहाँको स्थानीय पत्र पत्रिकाहरूले माग्थे अनि उनीहरूको लागि भनेर लेखिदिन्थेँ। पछि पछि अनि आफ्नो चाहिँ नि यस्तै लेख्नुपर्छ भनेर एउटा ऊ भयो, त्यसपछि मैले लेख्न थालेँ। अनि र लेख्दा फेरि मेरो चाहिँ नि कुनै यस्तो म ठुलो मान्छे हुँला, म यस्तो गरौँला उस्तो गरौँला भन्ने मेरो कुनै ऊ थिएन। आत्मसन्तुष्टिको लागि लेखेँ र त्यही आत्मसन्तुष्टिले मलाई लेख्दै जाँदा आज यो स्थानमा पुगेँ, स्थापित लेखक भएँ, एकाडेमीमा बसेँ।
लेख्दै जाँदाखेरि त्यो स्थापित लेखक बनाइदियो। यहाँ चाहिँ हजुर, यहाँ चाहिँ एउटा स्थापित कथाकार हुनुहुन्छ। कथा लेख्न चाहने अनुज पुस्ताहरूको लागि के एउटा सल्लाह भनौँ अथवा यसरी लेख्नुपर्छ भन्ने एउटा मार्गनिर्देश के गर्न चाहनु?
होइन, मैले त के भन्छु भने सबभन्दा पहिले त मलाई पनि बिपीले सिकाउनु भएको हो। मैले पहिलो कथा सङ्ग्रह उहाँलाई बिपीलाई दिएँ, सर पल्टाएर यसो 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 हेर्नुभयो, अनि तिमी त हिन्दी कथा पढेर प्रभावित भएर पो लेख्दो रहेछौ, यसरी कथा लेखिन्छ?
बीपी कोइरालाले त्यसो भन्नुभयो,
त्यसो भन्नुभयो। त्यसरी त हुँदैन नि, आफ्नो माटो, आफ्नो चाहिँ नि समाज, आफ्नो चाहिँ नि ऊ चाहिँ मान्छेको चाहिँ नि भित्रको मनोविज्ञान अनि उसको चाहिँ नि मान्छेको चाहिँ नि चालचलन, तिमी कतै निस्केछौ कुनै एउटा पात्रलाई देख्यौ भने त्यो पात्रले कुन पहिरावा लगाएको छ, कसरी त्यो हिँड्छ, कसरी डुल्छ, यो सारा कुरा अध्ययन गरेर अनि लेख्नुपर्छ, अनि पो लेखक भइन्छ। यसरी हिन्दी कथा पढेर त्यसको प्रभावमा लेखेर लेखक भइँदैन भनेर मलाई उहाँले सम्झाउनु भयो थियो। त्यही हो, हामीले कसैको प्रभाव नलिएर समाजको गहिरो अन्वीक्षण गर्नुपर्छ नयाँ लेखकहरूले, र त्यो गहिरो अन्वीक्षणको आधारमा लेख्नुपर्छ। अर्को कुरा उहाँ मेरो नयाँ लेखकहरूलाई मेरो के भन्नु छ भने अध्ययन गर्नुहोस् तपाईँहरू। अहिलेको के छ भने यो फेसबुकले के गरिदिएको छ भने अब कथा कुनो भनिदिएको छ अनि लघुकथा भनिदिएको छ, के भनेको छ, त्यसले गर्दा जुन स्तरीयता आउनुपर्ने थियो नि साहित्यमा त्यो आउन सकेका छैन। त त्यो आउनको लागि यानि आफूभन्दा अग्रज कथाकारहरूको या स्थापित कथाकारहरूको कथाहरू पढ्ने, उनीहरूको शिल्पशैलीहरूको अध्ययन गर्ने, कसरी उनीहरूले यानि शिल्पशैलीहरूलाई बनाएर लगेको छन्, त्यसमा पनि नवीनता, किन पाठकले त नवीनता खोज्छ नि। गुरुप्रसाद मैनालीकै बेलाको कथा हामीले लेखिराख्यौँ भने पाठ मन पराउँदैन उसले। त्यसो भने मैले लेख्न छोडेँ कि मेरो शैली पनि गुरुप्रसाद मैनालीसित मिल्दोजुल्दो छ, मैले लेख्न छोडेँ किन अब नवीनता खोज्छ के, त्यो नवीनताको लागि पनि प्रयत्न गर्नुपर्छ।
प्रयत्न गर्नुपर्छ। यहाँले
त्यो नवीनता प्रयत्न गर्नको लागि विदेशी साहित्यहरूको पनि आजको जुन साहित्य विदेशमा लेखिराखिएको छ, भारतवर्षमा अरू विदेशमा जुन लेखिँदैछ ती साहित्यको पनि अध्ययन गर्नुपर्छ। अनि नयाँ ट्रेन्ड के छ, अहिले समालोचनामा नयाँ ट्रेन्डहरू आइराखेको छ होइन। अब यो समालोचनाको अध्ययनैमा नयाँ ट्रेन्ड। अब एकजनाले मेरो माथि PhD गर्दैछन्, विषय के राखेको छ भने सनत रेग्मीको कथामा सामाजिक प्रभुत्व रे होइन। अब यो एकदम नयाँ विषय हो नेपालीको लागि, त्यसो भने यसलाई बुझ्नु पर्यो, यो बुझेर अध्ययन गरेर लेख्नु पर्यो।
अध्ययन गरेर लेख्नु पर्यो। हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस् न।
होइन, म फेरि मैले भन्न थालेँ भने धेरै कुरा दोहोरिन्छ, मेरो धेरै इन्टरभ्यूमा मैले धेरै कुरा भनिसकेको छु, जति तपाईँले सोध्नु भएको छ अहिलेलाई चाहिँ त्यति नै पर्याप्त छ।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।